सरकारले सहकारी लगायतका थुप्रै एउटा मुद्दा लागेको र विचाराधीन मुद्दामा रहेका रवि लामिछाने स्वतन्त्र पार्टीका सभापति जो उहाँलाई चाहिँ के अरे मुद्दा फिर्ता गरेर न्याय दिन चाहिँ सरकारले कोसिस गरेको छ। यो विचाराधीन मुद्दालाई नै सरकारले बन्द कोठामा बसेर यसरी फिर्ता गर्न मिल्ने हो कि होइन, यो कति कानुन सम्मत हो र होइन सर?
यसलाई यसरी बुझ्नुपर्छ। अब अभियोजन गर्ने अधिकार, अभियोजन गर्ने, मुद्दा नचल्ने निर्णय गर्ने, यी सबै अधिकार महाधिवक्ताको कार्यालय हुन्छ, लाई हुन्छ।
हजुर।
अब हिजोका दिनमा हिजोको सरकारले अधिक अभियोजन गर्यो भनेर मिडियामा पनि आएकै कुरो हो र त्यसको व्यापक विरोध भएको अवस्था पनि हो। रवि लामिछानेमाथि प्रतिशोध साधियो, उहाँलाई चाहिँ अधिक अभियोजन गरियो भन्ने कुरा आम सञ्चार माध्यममा आएकै कुरा हो र जनताले पनि त्यसरी नै मूल्याङ्कन गरेको स्थिति पनि हो। अब यो अभियोजन नै कति गलत थियो कति सही थियो भन्ने कुरा त भोलि सम्मानित अदालतले बोल्ने विषय हो। खासमा अब अदालतमा प्रवेश गरिसकेको विषय भएको कारण यो बारेमा चाहिँ अहिले मैले धेरै बोल्न मिल्ने कुरो त हुँदैन थियो, तर अहिले अब त्यो अभियोजन भएर चाहिँ सम्मानित अदालतबाट धरोटीमा छुटिसकेको अवस्थामा चाहिँ महाधिवक्ता कार्यालयले जसरी निर्णय गरेको छ यसमा चाहिँ दुई तिनवटा पक्ष हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
पहिलो कुरा त हिजोको जुन अभियोजन थियो त्यो कति सही थियो कति गलत थियो भन्ने त्यो पोइन्ट पनि अहिलेको महाधिवक्ता कार्यालय हेरेको हो कि भन्ने मलाई लाग्छ अहिलेको सरकारले। एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा तपाईँको चाहिँ हिजोका दिनमा चाहिँ हिजोको सरकारले चाहिँ उहाँलाई चाहिँ प्रतिशोध साधेरै चाहिँ तपाईँको चाहिँ अभियोजन गरिएको थियो भन्ने पनि अर्को प्रश्न थियो, त्यहाँ अर्को विषय थियो। यी विषयलाई हेरेर अहिलेको सरकारले, अहिलेको महाधिवक्ता कार्यालयले त्यसरी चाहिँ उहाँको चाहिँ मुद्दा त्यो फिर्ताको प्रोसेसमा गएको हो कि भन्ने मलाई लाग्छ। तर यसको अर्थ फेरि सबै अभियोगहरू उहाँमाथिका फिर्ता भइसके भन्ने पनि होइन। त्यहाँ विभिन्न दफाहरू लगाइएको छ, त्यसमध्ये जस्तै सङ्गठित अपराधको कुरा र केही कुराहरू मात्रै फिर्ता गर्ने भन्ने खालको कुरो पनि छ। मैले यो विषयमा थप अध्ययन त मैले गरेको छैन, तर हेर्दाखेरि के लाग्छ भन्दा हिजोको सरकारले प्रतिशोध साधेको थियो, त्यसैले त्यसमा चाहिँ केही कहीँ न कतै अभियोजनमा त्रुटि भएको छ भन्ने सेन्सबाट चाहिँ महाधिवक्ता कार्यालयले यो गरेको छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै जोशीज्यू, अब हिजो सरकारले प्रतिशोध गर्यो होला, यहाँले भने जस्तो अधिक प्रतिशोध गर्यो होला भन्ने एउटा चाहिँ केही न केही सत्य नजिक होला। तथापि रवि जस्तै धेरै मानिसहरू चाहिँ हिरासतमै छन्, अहिले पनि पूर्वपक्षमा छन्, मुद्दा लडिरहेको अवस्था छ, कोही बाहिर पनि होलान्। तर अरूलाई चाहिँ अधिक नहुने, रवि लामिछानेलाई मात्रै अधिक हुने भन्ने कुरा त पक्कै पनि यो कानुन र संविधानले त परिकल्पना गर्दैन होला, के हो सर?
होइन, यसलाई यसरी पनि बुझ्नुपर्छ। अब कतिपय अवस्थामा सरकारले चाहिँ पूर्वाग्रही भएर अधिक अभियोजन गरेका विभिन्न अरू पनि मुद्दाहरू, यस्तो इक्जाम्पलहरू थुप्रै छन्। तर यो सन्दर्भमा चाहिँ तपाईँको अब यो व्यापक सामाजिक सञ्जालदेखि आम जनताकै स्तरबाट यो बारेमा चाहिँ प्रश्नहरू उठिरहेको अवस्थामा चाहिँ अहिलेको सरकारले चाहिँ यसलाई के हदसम्म भयो नि यसलाई चाहिँ लचकता अपनाएको भन्ने चाहिँ देखिन्छ यो हेर्दाखेरि चाहिँ। तर यसलाई हामीले चाहिँ अब अदालत प्रवेश गरिसकेको विषयलाई यसरी गर्नु हुँदैन थियो भन्ने सेन्समा भन्दाखेरि यो ठिकै पनि हुन्छ, किनकि सम्मानित अदालतमा विचाराधीन विषय हो यो अहिलेको अवस्थामा हेर्दाखेरि। त्यसले सम्मानित अदालतमा विचाराधीन विषयलाई चाहिँ अहिले सरकारले यसरी गर्नु हुँदैन थियो भन्ने त एउटा पर्सपेक्टिभबाट त्यो भन्न चाहिँ सकिन्छ, त्यो एउटा सन्दर्भमा त्यो जायज पनि हुन्छ।
हजुर हजुर
तर कुरो के हुन्छ त फेरि भन्दाखेरि हिजोको सरकारले गरेको पूर्वाग्रह, राखेको पूर्वाग्रह अनि जसरी प्रतिशोध साधेको देखिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँको अहिलेको सरकारले चाहिँ गरेको निर्णयलाई चाहिँ गलतै भन्ने ठाउँ चाहिँ छैन र यो अधिकार फेरि महाधिवक्ता कार्यालयलाई हुन्छ फेरि यसरी मुद्दा फिर्ता लिने अधिकार चाहिँ।
हजुर, जस्तै जोशीज्यू, अब मुद्दाको प्रकृति, त्यसपछि त्यो जुन अभियोजन गरेको मुद्दाहरू हेऱ्यो भने प्रकृति फरक होला, तर हिजो रिगललाई चाहिँ आम माफी दिँदाखेरि चाहिँ सरकारले यो गलत गर्यो भनेर व्यापक विरोध भयो। आज फेरि रवि लामिछानेको मुद्दा फिर्ता लिँदाखेरि चाहिँ फेरि पनि जनताले विरोध त गरिरहेका छन्, यो कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा छ। आखिरी मुद्दा त मुद्दै हो, 1 रुपियाँ चोरे पनि मुद्दा, 100 रुपियाँ चोरे पनि मुद्दा होला होइन? त्यसकारण चाहिँ हिजो रिगललाई चाहिँ अब उन्मुक्ति दियो भनेर विरोध गर्ने अनि अन्तिममा अदालतले नै फेरि भित्रै राख्न चाहिँ फैसला गरिदियो। आज फेरि रविलाई चाहिँ अब सरकारले मुद्दा फिर्ता गर्दैछ, यो त आखिरी उस्तै उस्तै देखिएन र सर?
हजुर हजुर, होइन, उस्तै भन्न मिल्दैन। तपाईँ रिगलको सन्दर्भ नितान्त फरक हो।
हजुर
उहाँलाई चाहिँ तिनवटै तहको अदालतले दोषी ठहर गरिसकेको विषय हो रिगल ढकालको मुद्दा चाहिँ, र रवि लामिछानेको हकमा त्यो स्थिति होइन।
हजुर
अहिले उहाँलाई चाहिँ हामीले हेर्दाखेरि विगतको प्र्याक्टिस हेर्दा पनि एउटै व्यक्तिलाई देशभरि अदालत अदालत दौडाएर मुद्दा चलाउने यो किसिमको प्र्याक्टिस हाम्रोमा थिएन, खासै प्र्याक्टिसमा देखिँदैन यो कुरा।
हजुर
उहाँलाई हिजोको सरकारले अधिक अभियोजन गरेको कुरामा विवादै छैन, अधिक अभियोजन नै हो त्यो।
तर अहिले अब अहिलेको सरकारले फेरि मुद्दा फिर्ता लिने नाममा फेरि त्यो पीडितको पैसै नहुने अवस्था बनाउने गरी जानु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। अब सहकारी पीडित थुप्रै हुनुहुन्छ, उहाँहरूले उजुरी पनि दिनुभएको छ। कतिपय उजुरीकर्ता भन्दा जसको नाम राखेको थियो उहाँले नै रवि लामिछाने विरुद्ध मैले उजुरी दिएको होइन भनेर उहाँले समेत त्यहाँ निवेदन दिएको अवस्था रहेछ र यो अवस्थामा चाहिँ अहिलेको मान्यता कार्यालयले यो डिसिजन गरेको भन्ने चाहिँ मेरो जानकारीमा छ। त्यसैले चाहिँ हिजोको सरकारले पूर्वाग्रह राखेर प्रतिशोध साधेर रवि लामिछानेमाथि अधिक अभियोजन गरेको देखिन्छ। यसमा केही सुधार हुनु आवश्यक छ। यसको अर्थ फेरि रवि लामिछानेलाई मुद्दा नै लाग्नुहुन्न भन्ने होइन। उहाँको जति कमजोरी हो, जति उहाँले त्रुटि गर्नुभएको छ त्यति नै अभियोजन हुनुपर्छ, त्योभन्दा बढी हुनु हुँदैन भन्ने मान्यता कार्यालयको बुझाइ हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब जस्तै रवि लामिछानेले अब भोलि सरकारले मुद्दा फिर्ता ल्याइदिएपछि पीडितहरूको पैसा फिर्ता गर्ने भन्ने कुरा चाहिँ अब यो कति चाहिँ सान्दर्भिक हो या होइन, होइन? अर्को कुरा चाहिँ अब विचाराधीन मुद्दा छ अदालतमा हुँदाहुँदै अब सरकारले यहाँ चाहिँ हात हाल्न खोजेको जस्तो देखिन्छ। यसले त पक्कै पनि कानुनी राज्यको प्रत्याभूति र विश्वसनीयता अनि सरकारको जवाबदेहिता, कर्तव्य बोधको कुरा होला। यी कुराहरूमा त सन्तुलन नमिलेको जस्तो देखिन्छ के सर यो?
होइन, यस्तो छ, यसमा अब मैले अलिकति जोड्न चाहेँ।
हजुर
जस्तो कि अहिले सरकारले मुद्दा फिर्ता लिने निर्णय गर्दै गर्दाखेरि चाहिँ यदि पीडितहरूले साँच्चीकै रवि लामिछानेबाट पीडित भएको मान्छेहरू कोही हुनुहुन्छ भने उहाँहरूले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा लिएर रिट निवेदन लिएर जाने अवस्था हुन्छ। मान्यता कार्यालयको यो निर्णय चाहिँ गलत भयो, यो निर्णय चाहिँ बदर हुनुपर्छ भन्दा सम्मानित अदालतमा रिट निवेदन गर्ने चाहिँ बाटो चाहिँ खुला नै हुन्छ। त्यसैले चाहिँ अधिक अभियोजनको हकमा उहाँको त्यो अधिक अभियोजन जुन भएको छ त्यसमा चाहिँ मुद्दा फिर्ता लिने त्यो हदसम्म सो हदसम्म चाहिँ ठिक छ भन्न सकिन्छ। अब पुरै मुद्दा नै फिर्ता लिने तरिकाले जाने हो भने त्यो फेरि अर्कै विषय हुन्छ र मान्यताले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने पनि हुँदैन। त्यो विरुद्ध पनि सम्मानित अदालतमा रिट निवेदन दर्ता गर्न मिल्छ र सम्मानित अदालतले त्यसमा पनि भोलिका दिनमा फेरि आफ्नो निर्णय गर्ने अवस्था हुन्छ नै। त्यसैले यसलाई नै अहिले नै सकिहाल्यो सबै भन्ने अर्थमा पनि बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब यो मुद्दाको हिसाबले अब यो भोलि के हुन्छ छिनोफानो त्यो त अब सम्मानित अदालतले नै त्यो आफ्नो विवेकद्वारा नै फैसला गर्ला। त्यो कहिले फैसला हुन्छ भन्ने कुरा त्यो पनि उसकै विवेकमा निर्भर रहला, उसको आफ्नै आन्तरिक कुरा पनि होलान्। तर बाहिर चाहिँ जे ढङ्गले आएको छ, अब यो सरकारले मुद्दा फिर्ता गरिसकेपछि अब रवि लामिछानेलाई चाहिँ अब फिर्ता गरिदियो होइन, अरूलाई चाहिँ गरिएन भनेपछि कि सबैलाई त्यो मुद्दा फिर्ता गर्नु पर्यो होइन, कसैलाई चाहिँ मुद्दा फिर्ता नगर्ने त रविले मात्रै मुद्दा फिर्ता गर्ने भन्ने विषय नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो क्या सर?
होइन, एकदमै तपाईँले उठाएको विषय एकदमै गम्भीर छ, यो प्रश्न एकदम गम्भीर छ।
हजुर
यो स्थिति चाहिँ हाम्रोमा देखिन्छ पक्कै पनि। अब आम सर्वसाधारणको हकमा चाहिँ एक किसिमको चाहिँ तपाईँको कानुनी प्रक्रिया हुने र केही अब प्रभावशालीहरू अलिकति शक्तिमा हुनेहरूको लागि अलिक छुट्टै किसिमको प्रक्रिया भएको विगतको स्थिति विगतमा पनि देखिन्छ, यो अवस्था विगतमा पनि थियो। तर यति भन्दै गर्दाखेरि फेरि यो नै गलत भयो भन्ने पनि होइन। यो कुरा चाहिँ आम सर्वसाधारणको हकमा पनि लागू हुनुपर्छ र त्यसरी सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तै अब यो जुन अब अहिले बाहिर आएको छ, अब यहाँले भने जस्तै सबै मुद्दा त होइन होला, केही यहाँले भने जस्तै सङ्गठित अपराधको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा नै होला भन्ने जो छ, भोलि अब रविले जस्तै अरूले पनि सरकारले हारगुहार गरेर मेरो मुद्दा पनि फिर्ता ल्याइदिऊ भन्यो भने त यहाँ अरूले पनि भन्न त पायो।
हजुर हजुर,
यो संविधान र कानुनले त सबैले एउटै अधिकारको एउटै हकको प्रबन्ध गरेको छ। यहाँ त पार्टीको ठुलो नेता भएको कारणले मात्रै हुने र सर्वसाधारणले नहुने त होइन होला। फेरि के के हो सर?
होइन, यस्तो पनि हुन्छ। अब मैले अघि पनि निवेदन गरेँ, जस्तो कि रवि लामिछानेको हकमा तपाईँको सबै मुद्दा फिर्ता लिएको भन्ने जुन हल्ला चलाएको छ त्यो पनि गलत हो। तर मैले बुझेसम्म चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको हकमा मात्रै निर्णय हुने कुरो सुनेको थिएँ, त्यो जानकारीमा छ मेरो। त्यो अवस्थामा चाहिँ आम सर्वसाधारणको हकमा पनि यदि जस्तो कि अब रवि लामिछानेलाई उजुरी दियो भन्दा जुन व्यक्तिलाई भनेको छ उहाँले नै निवेदन दिएर मैले उजुरी नै दिएको छैन, रवि लामिछानेलाई किटानी रूपमा किटान गरेर भन्ने खालको उहाँले चाहिँ तपाईँको निवेदन दिइसकेको अवस्था र त्यही र दोस्रो कुरा उहाँको कहीँ पनि अब तपाईँको सङ्गठित अपराधमा कहीँ पनि त्यस्तो इन्भल्भमेन्ट नदेखेको भन्ने पनि मान्यता कार्यालयको बुझाइ भएको अवस्थामा चाहिँ यो निर्णय भएको देखिन्छ। र भोलिका दिनमा आम सर्वसाधारण कसैले यसरी चाहिँ उजुरी जुन व्यक्तिले उजुरी दिएको भनेको छ उहाँले नै स्वयं उहाँले नै मैले उजुरी नै दिएको छैन भन्ने हिसाबले निवेदन लगेर जानुभयो भने आम सर्वसाधारणको हकमा पनि यो निर्णय हुन सक्ने अवस्था चाहिँ हुन्छ।
हुन्छ जोशीज्यू, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।